विद्या भण्डारी अहिले राष्ट्रपति भइन्, मदन भण्डारीको बारेमा कहाँ बोल्दिनन्, बहुत बोलेर जाने खोज्ने। अब त्यहाँभन्दा हात के हुनु, राष्ट्रपति हुनुभन्दा हात के हुनु सबै
केपी ओलीकै पालामा मुलुक समृद्ध होला भन्ने लाग्छ हजुरलाई?
लाग्छ। केपी ओलीले गर्छ कि जस्तो मान्छु मैले।
विश्वास छ है?
सक्रिय भएर रहेर जहीँ त्यहीँ पुगेर जुधिरहेछ गरिरहेछ कि हेर्न पर्यो। ढुङ्गाले फलाम खाइदिन्छ, उध्याउँछ, के गर्छ र? सब विपक्षले उध्याउने काम हो, उध्याइदिन्छ। जहाज नेपाली झन्डासितको जहाज बगाउने भन्छ, रेल गुडाउँछु भन्छन्। हेरौँ, त्यति चुकेको छैन होइन त, अहिलेसम्म कुनै पनि उसमा सक्रिय चुकेको छैन।
तर काङ्ग्रेसहरूले त कामै गर्न सकेन भन्छन् नि, धेरै विरोध पनि गरिराखे।
भन्छन्, अब विरोधीले त भनिहाल्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल तपाईहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, आज हामी पाल्पाको रामपुर नगरपालिकामा आइपुगेका छौँ, जहाँ नेपालका एकजना चर्चित गायक बद्री पंगेनीको घर छ। बद्री पंगेनीले पछिल्लो समय जनजीविकासँग जोडिएको र परिवर्तनलाई संस्थागत गर्ने महाअभियानलाई टेवा पुग्ने गरी विभिन्न गीत सङ्गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा ल्याउनु भएको छ र धेरैले रुचाएका पनि छन्। पछिल्लो समय मुलुक सङ्घीयतामा गएपछि भएको निर्वाचनमा बद्री पंगेनीले गाएका विभिन्न प्रचारमुखी गीतले पनि निकै स्थान पाएर धेरैले रुचाएका पनि थिए र यो सेरोफेरोमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी बद्री पंगेनीको घरमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको लागि उहाँको पिता बोधराज पंगेनी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ बुवा।
हजुर, मेरो पनि यहाँहरूलाई म ठिकै छु, अचल ठिक छु।
आराम हुनुहुन्छ हजुर?
म धेरै बिरामी थिएँ,
अहिले त पाल्पा, तोमाथि पाल्पाको रामपुर बसोबासको लागि अरू वातावरणको हिसाबले पनि राम्रो छ भन्छन् नि, होइन?
यही हो, त्यति विकास भएको छैन, सुरु छ बल्ल, हेरिहाल्नु भयो। एउटा नहर आएपछि यहाँ अलिक चिसो पनि भयो। नहर छ यहाँ तल एउटा, त्यो खोलाबाट ल्याएको नहर हो। त्यो नहर
बिस्तारै बिस्तारै विकास हुँदैछ,
बिस्तारै बिस्तारै पनि अलिक ज्यादै कछुवाको गतिमा छ।
तर विकास हुनुपर्छ, परिवर्तनलाई संस्थागत गर्नुपर्छ भनेर तपाईँको जेठो छोरा बद्री पंगेनीले गीत चाहिँ लगातार रूपमा गाइराख्नु भएको छ, होइन? कस्तो लाग्छ तपाईँलाई?
गाउँछ,
उहाँका गीतहरू कतिको मनपर्छ बुवालाई?
ठिकै लाग्छ, जमाना अनुसार गाउँछ कि ठिकै छ।
अझ विशेष गरी रमाइलो मनोरञ्जन भन्नुभन्दा पनि जनजीविकासँग जोडिने र परिवर्तनलाई संस्थागत गर्नुपर्छ भन्ने टाइपका गीतहरू उहाँका बढी चर्चित रहन्छन्। राजनीतिक रूपमा पनि तपाईँ आफै पनि परिवर्तनको संस्थागत हुनुपर्छ भन्ने पक्षमा हो?
हो, परिवर्तन चाहिँ अहिले चाहिने जमाना अनुसार परिवर्तन हुनुपर्छ बाबु भन्छ। मेरो अहिले खास गरेर नजिकको साथी भनेको टिभी नै छ।
के हेर्नुहुन्छ टिभीमा बढी गरी?
मैले समाचार हेर्छु, समाचार सुन्छु, हेर्छु।
नेपालको राजनीतिको बारेमा चिन्ता पनि लाग्छ?
चिन्ता लाएर अब खास गर्ने त के हो र, त्यो पुराना पहिले पहिला मरेका शहीदहरूलाई ज्यादै उ लाग्छ, मरे बिचरा अहिलेसम्म खै
ती शहीदको सपना पुरा भएन भन्नेमा चाहिँ
मलाई त्यो छ। विद्या भण्डारी अहिले राष्ट्रपति भइन्, मदन भण्डारीको बारेमा कहाँ बोल्दिनन्, हो कि
हो नि।
बहुत बोलेर जाने खोज्ने। अब त्यहाँभन्दा हात के हुनु, राष्ट्रपति हुनुभन्दा हात के हुनु,
अब पटक पटक एमालेकै नेतृत्वमा सरकार बन्यो, अहिले नेकपाको नेतृत्वमा सरकार छ।
त्यही हो त नि। त्यही
तपाईँ त पुरानो पनि मान्छे र राजनीतिक चेतना पनि भएको मान्छे पहिल्यैबाट, के लाग्छ जनताले अहिले पछिल्लो समय सुख पाएका छन्, जनता खुसी छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब जुन बेला राणा शासन थियो, अब अलिकति बढी दबाब थियो, गरिबहरूलाई ज्यादै दुःख थियो।
हो नि।
अहिले त त्यसको लेखी त सम्पन्न भन्ने हुन्छ। यहाँ यहीँ पनि अब 700-800 दिनको कमाएर खान पाउँछन्। एउटा मजदुरको 700-800 हुन्छ।
बोल्न पाएका छन्, त्यतिखेर त बोल्न पनि पाइन्थेन।
बोल्न पाएको थिए। एक गरिबका छोराछोरी बोर्डिङ पढ्न पाएका छन्, हाई स्कुल छ यहीँ। अहिले त त्यति बेलाकोदेखि त अहिले त हाम्रो पालामा त 5 क्लास पढ्न तानसेन जानु पर्थ्यो, 7-8।
हजुर कति पढ्नुभयो?
म पढ्नै पाइनँ, पढ्नै पाइनँ। पढ्न बुढाहरूले चाहिँ के गराइदियो भने अब एक्लो छ त पढेर के गर्छ र, जागिर खान गयो जग्गा बाँधिन्छ, एक्लो मान्छे पढ्न अलिअलि आफ्नो कपडीको जानिस् के अरे
हिसाब किताब गर्न जानिहालियो भन्ने कुरो हो।
चिठी चिठी ल्याएर आफै जानिस्, अब घर घर बस्नु भनेर घर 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 बसेँ।
त्यही त नि, पहिलाको राणा शासन त्यसको तुलनामा त ठिक छ नै, तर अहिले जति अधिकार र जति जनताले पाएका छन् सेवा सुविधा त्यो पर्याप्त छ कि छैन?
छैन छैन
पर्याप्त छैन है। जनताले आश गरेको यति मात्रै होइन।
होइन। धेरै जसो चाहिँ नेताहरूले अलिकति आफ्नो किसिमको गर्छन्, बजेट पनि जहाँको त्यहीँ त्यति राम्रो ऊ छैन, बाहिरबाट पैसा विदेशहरूले पैसा दिनु खोज्छ, तिनीहरू लगानी गरेको देख्छन्, कामै गर्न सकेन भन्छ।
तपाईँको छोरा आफै पनि नेकपाको प्रचार प्रसारमा हिँड्नुभयो अनि राम्रा राम्रा गीतहरू पनि गाउनुभयो, एकदम जुझारु गीतहरू सुन्दाखेरि पनि एउटा किसिमको ऊर्जा दिने टाइपका गीतहरू। उहाँले त्यतिखेर गरेको मेहनतको फल अहिले नेकपाको सरकार छ, केपी ओली प्रधानमन्त्री छन्। यो सरकारको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ नेपालको एउटा ज्येष्ठ नागरिक, देश दुनियाँ बुझ्नुभएको मान्छे।
अब प्रयास गरेको देख्दा सन्तुष्ट छु, तर सफलता प्राप्त गर्न सकेका छैनन्।
अब त बेला पनि छ नि अझै,
बेला पनि छ, खास गरेर कार्यकर्ताहरू लागि परेका चाहिँ छन्,
आशा चाहिँ छ।
आशा छ,
भर्खर एक वर्ष त बित्यो नि, 4 वर्ष त अझै बाँकी छ नि। यो बिचमा राम्रै विकास होला भन्ने अपेक्षा पनि त गर्नु सकिन्छ होइन?
सकिन्छ, छ, हुनु पनि पर्छ। विदेशले पनि पैसा दिइरहेछ, आफूहरू आफूहरू पनि अलिकति लडेर त्यस्तै छन् सबै।
केपी ओलीकै पालामा मुलुक समृद्ध होला भन्ने लाग्छ हजुरलाई?
लाग्छ केपी ओलीले गर्छ कि जस्तो मान्छु मैले।
विश्वास छ है?
सक्रिय भएर रहेर जहीँ त्यहीँ पुगेर जुधिरहेछ, गरिरहेछ कि हेर्नु पर्यो।
उसो भए त तपाईँलाई मनपर्ने नेता पनि होला नि।
अब अहिलेसम्म चरित्र ठिकै देख्छु मैले।
हामी त चरित्र, गुण र दोषको आधारमा मन पराउने त हो नि होइन?
अब अहिले ठिकै छ, अब लडिरहेको छ, गर्न तयार छु भन्छ, गर्छु भन्छन्। अब चाहिने जहाज नेपाली झन्डा खिचेको जहाज बगाउने भन्छ, रेल गुडाउँछु भन्छन्। हेरौँ, आशामा त्यही छ।
अब उमेर ढल्किँदो पनि छ, कति वर्ष चाहिँ कुर्ने हो त्यो आशा सरकारले जनतामा दिएको?
त्यस्तै छ। अब हामीले बेहोर्नु नपरे पनि छोरा नातिले बेहोर्नु पाए पनि खुसी नै लाग्छ।
त्यही त,
अघि राणाले ज्यादै चुसेको ठाउँ त्यही मध्ये रामपुर
राणाहरू पहिला रामपुरमा पनि थिए है।
यहाँ थिएनन्, राणा थिएनन्, राणाका सिपाहीले जो गर्थे।
तर हामी पोखराबाट रामपुरसम्म आइपुग्दाखेरि धेरै बाटाघाटाहरू बनेका छन्। अब तपाईँकै घर अगाडि पनि यो बाटो चौडा हुँदैछ क्यारे। विकासको एउटा आभास चाहिँ मान्छेले गर्न पाएको छ जस्तो लाग्छ क्या मलाई पनि।
त्यही आशा त्यही छ। अब यो बाटाहरू पिच हुन थाले, ठाउँ ठाउँमा चाहिने कल कारखानाहरू खोल्न सक्यो भने छिटै पनि हुन्छ। अब सबैको त काम गर्न पनि पाउँछन्, मजदुरहरू पनि अगाडि बढ्छन्, देशको विकास पनि राम्रैसँग हुन्छ।
सरकारलाई केही सुझाव दिनुहुन्छ तपाईँ,
छैन
प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
छैन। अब उनीहरू आफै बाठा छन्, आफै जानेका छन्, सक्रिय छन्। उनीहरूले मलाई लाग्छ आफ्नो पार्टीको मान्छे भनेर होइन, केपी शर्मा ओली त्यति चुकेको छैन होइन त, अहिलेसम्म कुनै पनि उसमा सक्रिय चुकेको छैन।
तर काङ्ग्रेसहरूले त कामै गर्न सकेन भन्छन् नि, धेरै विरोध पनि गरिराखेको, नत्र त विपक्षी भएको काम पनि भएन फेरि।
भन्छन्, अब विरोधीले त भनिहाल्छ, कामै छैन, त्यो ढुङ्गाले फलाम खाइदिन्छ, उध्याउँछ, के गर्छ र? सब विपक्षले उध्याउने काम हो, उध्याइदिन्छ।
हुन्छ बुबा, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। स्वास्थ्यको ख्याल गर्नु होला है त।
अलि विषय भएको छ कि?
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामीले चर्चित गायक बद्री पंगेनीको घरमा आएर उहाँका बुबासँग कुराकानी गऱ्यौँ। उहाँका बुबासँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।